गाउँमा, बजार बजारमा, सहर सहरमा चाहिँ दौडिया अवस्था छ। तपाईँहरू बुढापाखा मान्छे चाहिँ उही पुरानो बुढो पार्टीलाई चाहिँ किन हातमा सूर्य अङ्कित झन्डा लिएर चाहिँ हिँड्नु भएको छ तपाईँहरू?
युवा छन्, काँचो रगतका छन्, बुद्धि विवेकशील पनि छन्, तर वास्तविक यो धरातलीय उसमा उभिन सक्ने उनको बुद्धिले विवेकले सही बाटोतिर काम गरेको छैन। कतिपय डाक्टरहरू लागेका छन्, कतिपय डाक्टरहरू फर्किँदैछन्, भर्खर बुझ्दैछन्, यी नयाँ हावा घन्टी घन्टी भनेका छन्। सुरुमा जेनजी आन्दोलन गरे, आन्दोलन के का लागि गरे त? उनीहरूले गर्न खोजेको आन्दोलनको रूप के थियो? त्यो रूपलाई बिचमा कसरी बिथोलियो? मोबाइलको एउटा गर्न खोजेको कुरा गलत थिएन नि। केपी शर्मा ओलीले सामाजिक सञ्जाललाई यसलाई पनि एउटा कानुनी दायरामा ल्याएर कानुनको हिसाबले चल्नुपर्छ, यसले पनि राज्यलाई कर तिर्नुपर्छ र सबै दर्ता हुनुपर्छ भन्ने प्रक्रिया ल्याएको थियो। तर 2 दिन मोबाइल नहेर्दाका लागि, उनीहरूले हेर्न नपाउँदाका लागि देशमा यत्रो आगो बाल्नुपर्ने, आज देशका असाध्यै एकदमै धरोहरहरू जल्नु, त्यस्ता
जेनजी आन्दोलन पनि त हाम्रो नेपालीकै लागि हो, होइन, हाम्रै लागि हो भन्ने चाहिँ एउटा भान छ नि त अहिले फेरि।
आन्दोलन भनेको आगो लगाउनु, एकैचोटि जलाउनु, एकैचोटि आक्रोशमा आउनु, एकैचोटि मानवीय क्षति हुनु होइन। त्यो पनि शान्तिपूर्ण आन्दोलन गरेको भए, 2-4 दिन पर्खेको भए त्यसले केही रूप लिन्थ्यो, त्यसले कुन बाटोमा जाने एउटा निकास दिन सकिन्थ्यो। 81 2 दिनमा गरेको आन्दोलनले उनीहरूले ल्याएको माग प्रस्ताव के थियो, त्यो प्रस्तावभन्दा विपरीत किन गयो भन्ने त्यस्ता कुराहरू बुझ्न धेरै आवश्यक छ।
त्यसो भए घन्टी पार्टीमा लाग्ने मान्छे चाहिँ कामको मान्छे होइनन्।
कामको होइनन्, फर्किरहेछन्, उनीहरूले बुझेका छैनन्।
त्यहाँ अहिले इन्जिनियर छन्, वैज्ञानिक छन्, त्यसै गरिकन तपाईँको ठुल्ठुलो राम्रो राम्रो डक्टरहरू छन्, होइन?
छन्। छन्।
तर चाहिँ तपाईँले चाहिँ अब यो भन्दै गर्दा त अब राजसभालाई चाहिँ कसरी हेर्नुहुन्छ त?
राजसभाले भन्दा आजभन्दा द्वन्द्वकालमा हाम्रा त्यहाँ पनि डाक्टर थिए, बाबुराम भट्टराई पनि डाक्टरै हुन्। उनी आज कुन ठाउँमा छन्, कुन परिस्थितिमा छन्, कुन उसमा पुग्नु परेको छ, उनी कसरी एक्लिनु परेको छ। त्यो डाक्टर पनि पढेर मात्रै डाक्टर भएन, राज्यको राजनीतिक हिसाबले, देशको इतिहासको हिसाबले, सबै कुराको अनुभवको आधारमा डाक्टर हुनु पर्यो।
त्यसो भए तपाईँको भोट परिवर्तन हुन्न यसपटक?
हुँदैन, मेरो हुँदैन।
किन हुँदैन?
म 2064 सालदेखि म नेपाली सेनाबाट पेन्सन पाकेर आएर म 64 सालदेखि लागेको छु, अहिलेसम्म लागेको छु। म एकचोटि 74को वडा अध्यक्ष पनि भइसकेको मान्छे हुँ। मैले भोट परिवर्तन गर्ने, विचार परिवर्तन गर्ने भन्ने कुरा देख्दिनँ। म प्रचारको दौडानमा भित्रभित्र सबै घर दैलोमा छिरेको छु।
विकास भएन नेपालमा, विकास नै भएन, पुराना पार्टी बुढा भए, अब युवाहरूको पालो, युवाहरूले चाहिँ पालो पाउनुपर्छ, युवाहरूले चाहिँ देश बनाउँछन् भनेर लागेका छन्। तपाईँहरू चाहिँ फेरि अझ पुरानो कुरा गर्नुहुन्छ।
यो बाटो कसले बनाएको यही गाउँमा सोधे हुन्छ। 2074 साल।